मैले छिराइदिएँ, काभ्रेको छिराइदिएँ मैले। ल काभ्रेको छिराइदिएँ मैले, काभ्रेको छिराइदिएँ, आयो।
अलि साइड गइदिन्न, बाटो छोडिदिन्न है। बाटा त नोकिदिनु नि, बाटा नोकिदिनु।
यहाँ बसेर देखाउँ न, यताबाट जानु भनेर। यताबाट।
चिया पान उता छ।
नेपाली नागरिकले बनाउने हो भन्ने चट्टानी अडान लिएर संविधान समयमै बर्खास्त गर्ने सन्त नेता सुशील कोइरालालाई
नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। बारा कांग्रेस के भन्छ? गगन थापाले भन्छ। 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 नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद।
पार्टीलाई जुन रूपमा लानु पर्ने त्यो रूपमा समय सापेक्ष नलान सकेको लाने गरी प्रतिबद्धता जारी गर्ने गरी यो कार्यक्रम, यो विशेष महाधिवेशन हुनेछ। आदरणीय नेता ज्यूहरू, म भन्न चाहन्छु, आजसम्म जे जे गल्ती भए, हिजो जे जे गल्ती भए, कमजोरी भए, कहीँ शासन सत्तामा सञ्चालन गर्दा, कहीँ पार्टीलाई सञ्चालन गर्दा।
विधि र विधान सम्मत र नीति सम्मत सबैलाई सम्मान ढङ्गले जसले पायो त्यसैलाई पाइरहने लाग्छ, जसले खायो त्यसले खाइरहने लाग्छ। तर सबैलाई व्यवस्थापन गर्छौँ, एउटै मान्छेलाई पटक पटक व्यवस्थापन टिकट दिँदैनौँ। सबै निर्वाचन क्षेत्रमा 165 निर्वाचन क्षेत्रमा फागुन 21 गते काङ्ग्रेसको नेता बाहेक कोही उठ्दैन, त्यसका बाहेक कसैले भोट हाल्दैनौँ भन्ने प्रतिबद्धता पनि यसै पालि यसै विशेष अधिवेशनबाट घोषणा गरेर जानुहुन्छ पार्टीका नेता।
सांस्कृतिक महासङ्घले आजको यस विशेष भेलाको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति साङ्गीतिक माहौलहरू लिएर विभिन्न गीतहरू लिएर पनि आइपुगेको छ र यस विशेष
नमस्कार सर, हजुरलाई सेभेन स्टार 4K टेलिभिजनमा स्वागत छ। यो विशेष महाधिवेशनलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
विशेष गरी यो महाधिवेशन भनेको चाहिँ नेपाली कङ्ग्रेसभित्र लामो समयदेखि सङ्गठनलाई चाहिँ कमजोर बनाएर राखेको अवस्था त्यो बिचबाट एउटा पार्टीभित्र पार्टीलाई परिवर्तन गर्नको लागि पनि लामो समय युवा साथीहरूले, युवा नेतृत्वहरूले चाहिँ पहल गरिरहेको बेला पार्टीका शीर्ष नेतृत्वहरूले चाहिँ आफूलाई संस्थागत रूपले पार्टीलाई अगाडि बढाउने जुन यस्तो बाटो बाहिर निस्क्यो त्यो बाटो रुद्ध एउटा परिस्थिति हो।
महाधिवेशनका चाहिँ सांस्कृतिक विभागका संयोजक, सांस्कृतिक विभागले पनि विविध विविध सांस्कृतिक कार्यक्रमहरू लिएर उपस्थित भएका छौँ। अहिले बीचबीचमा नेपाल सांस्कृतिक महासङ्घ र सांस्कृतिक विभाग विशेष महाधिवेशन सांस्कृतिक विभागका संयोजक लोकप्रिय गीतकार विपिन किरणजीलाई म स्टेजमा आइदिनुको निम्ति आमन्त्रण गर्न चाहन्छु र सांस्कृतिक विभाग र नेपाल सांस्कृतिक महासङ्घले आज यहाँलाई विविध सांस्कृतिक कार्यक्रमबाट मनोरञ्जन दिने नै छौँ।
र अबको दिनमा नेपाली कङ्ग्रेसका तमाम अहिले नेतृत्व स्थापित भएपछि नेपाली कङ्ग्रेसको रूपान्तरण गर्ने साथीहरूले अब काङ्ग्रेसलाई दिगो रूप लगाएर संस्थागत रूपमा पार्टी अगाडि बढाउन महत्त्वपूर्ण योगदान गर्नलाई पनि यो विशेष महाधिवेशनको आवश्यक छ भन्ने कुरा हामीलाई
र त्यसो भन्दै गर्दा अर्जुन झापा अर्जुनधारा नगरपालिकाका नगर सभापति आदरणीय हेमराज खरेलज्यूको नेतृत्वमा एउटा नेतृत्वमा एउटा र्याली आइरहेको छ।
यो महाधिवेशनले पार्टी विभाजन हुँदैन?
त्यस र्यालीलाई पनि हार्दिक स्वागत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दै अब यहाँहरूलाई हामी केही क्षणपछि हाम्रा सांस्कृतिक कार्यक्रमहरू, सांस्कृतिक झलकहरू,
पार्टी विभाजन गर्न सक्ने अवस्था पनि होइन। नेपाली कङ्ग्रेस लामो इतिहास बोकेको पार्टी, यसले पार्टीलाई संस्थागत रूपमा चाहिँ अगाडि बढाउनको लागि एउटा बाटो मात्रै खोल्ने काम हो।
यो काङ्ग्रेसको दुई पक्षलाई चाहिँ कसरी मिलापत्र गर्न सकिन्छ भन्ने
सांस्कृतिक प्रस्तुतिहरू यहाँहरूलाई प्रस्तुत गर्नेछौँ।
अब यसमा अहिलेसम्म पार्टीभित्रको जुन हामीले देखिरहेको छौँ, जुन
लाग्छ हजुरलाई?
अब एउटा अति राम्रो झाँकी आउँदैछ।
पार्टी शीर्ष अघिल्ला नेताहरूले जुन गरिराख्नु क्रियाकलापबाट आफू परिष्कृत भएर त्यतातिर अहिले पनि पार्टीको एउटा अवस्थासम्म आइपुगेको छ।
यो झाँकीलाई पनि जोरदार तालीले स्वागत गरिदिनुको निम्ति सम्पूर्ण आदरणीय जनसमुदायमा आदरणीय पूजनीय भजनीय श्रद्धेय सम्माननीय यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
अहिले अधिवेशनको समय भइरहेको कारणले उहाँहरूलाई पनि पार्टीको यो जुन कार्यक्रममा आएर नेपाली कङ्ग्रेसलाई बलियो बनाउनलाई अझ बलियो बनाउने काममा लाग्नुहुन्छ भन्ने हामीलाई विश्वास छ अहिले।
एकचोटि गडगडाबर तालीले यो झाँकीलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब काङ्ग्रेसको सभापति को बन्नुपर्छ भन्ने लाग्छ
धन्यवाद।
अब अहिले चाहिँ विशेष गरी चाहिँ निकै यो पेचिलो प्रश्न हो।
हजुरलाई चाहिँ?
नेपाली कङ्ग्रेसका विशेष गरेर अहिले पार्टीको नेतृत्वमा युवा पुस्ताबाट लामो समयदेखि चाहिँ नेपाली कङ्ग्रेस रूपान्तरण चाहने हामी चाहिँ गगन थापालाई नेतृत्वमा लैजानुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेको।
हस् त, धन्यवाद सर।
या त दास हुन् महामहिम विश्व प्रसाद कोइराला। त्यसै भएर सही कार्यकर्ता अगाडि बढेका छौँ, तर फोड्न होइन, दम्ब र अहङ्कार तोड्न। हामीले यो गानालाई, विश्व प्रसाद कोइरालाको चित्कारलाई, विश्व प्रसाद कोइरालाको सपनालाई नेपालगञ्ज अधिवेशनदेखि गाउँदै आएका छौँ, भन्दै आएका छौँ, घर घर दैलो दैलोमा सुनाउँदै हिँडेका छौँ। तर यो गीतलाई सुनाइयो, यो सपनालाई सुनाइयो, यो सपनालाई बाँडियो, तर सपना एउटा कानले सुनेर अर्को कानले उडाइयो। त्यसैले अन्तिम हामी आशा बोकेर यो विशेष महाधिवेशनमा पाल्नुभएका नेपाली काङ्ग्रेसका वीर सपुतहरूको अगाडि सुनाउँदैछौँ। पक्कै पनि तपाईँहरूले विश्व प्रसाद कोइरालाको सपना, विश्व प्रसाद कोइरालाको चित्कारलाई सुन्नुहुनेछ, बुझ्नुहुनेछ। धन्यवाद।
गरिदिनुहुनेछ। यही कुरा म अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
सुधारको माध्यमद्वारा पार्टीका आम कार्यकर्ताहरूलाई न्याय भन्ने कुरा अनुदान र कृपामा होइन, अधिकारको रूपमा स्थापित गर्न चाहन्छु भनेर हामी भनेकै छौँ। अहिले विधानको अधिवेशन पनि होला।
अवस्था देश हो, यो अवस्थाले मात्रै अब मुलुक चल्दैन। त्यसै हाम्रा पुराना नेताहरूले पनि काम गर्नुभयो, धेरै सङ्घर्ष गरेर आउनुभयो। उहाँहरूलाई पनि अब के भने एउटै बोझ सधैँभरि बोकिरहनु सकिँदैन। त्यसो भएपछि अब युवाहरूलाई चाहिँ बोझ हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो भनाइ त्यति हो।
ओके।
यहाँ कुनै पार्टी फुटाउने इत्यादि हाम्रो कुराहरू होइन, धेरै बोझ बोकिरहनु हुँदैन। अब चाहिँ नयाँहरूलाई चाहिँ अब पुरानो पुस्ता जीवित हुँदाखेरि नयाँहरूलाई हस्तान्तरण गरियो भने नयाँहरूले पनि काम गर्दै लान्छन्। मुलुकमा चाहिँ नि एउटा मुलुकले राम्रो गति लिन्छ। अहिलेसम्म जो जति काम भयो अब त्योभन्दा बढी चाहिँ युवाहरूले गर्छन् भन्ने कुरामा विश्वास मेरो। अब म करिब करिब उमेरमा अब 81 वर्षको भएँ। अब अहिले पनि महासमिति सदस्य थिएँ म पहिला। अब यो आउनुपर्ने चाहिँ अब यो के भन्ने र, यो युवाहरूलाई नै एउटा जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ भन्ने सोचमा महासमिति प्रतिनिधिको हैसियतले आएको मैले।
ओके, एउटा कुरा नि, तपाईँका पार्टी सभापति 5 पटक प्रधानमन्त्री बन्नुभयो। 5 पटक प्रधानमन्त्री बनिराख्दाखेरि तपाईँले नै भनिदिनु पर्यो, हामीलाई त सम्झना रहेन, आम नागरिकलाई पनि बताइदिनु पर्यो, तपाईँका सभापतिले 5वटा राम्रा कामहरू के के गर्नुभयो?
होइन, त्यो धेरै लामो कार्यकाल गर्नुभयो। अब त्यो राम्रा काम कति के के भन्दा पनि त्यो चाहिँ बढी कुरा उहाँले
होइन, चिनिने काम, नेपाली जनताले यो चाहिँ उहाँले राम्रो काम गर्नुभयो भन्ने के काम गर्नुभयो तपाईँका सभापति?
भनेपछि सभापति भने चाहिँ अहिले वर्तमान जो सभापति छ उहाँले गरेका कामहरू पनि छन् यहाँ।
हो, शेरबहादुर देउवा।
अब धेरै कामहरू छन्, अब त्यो कामतिरको व्याख्या नगरौँ। त्यसो भए अहिलेसम्म उहाँको कार्यकालमा काम नगरे भए त अहिलेसम्म उहाँ टिक्नु हुने थिएन। जब अब काम गर्न अब सक्नुहुन्न भनेपछि त हामी अब युवालाई हस्तान्तरण गर्नुपर्छ भन्ने सोचमा आइहाल्यौँ नि। त्यसैले गर्दा अब बोझ उहाँलाई नबोक्नुहोस् भन्ने हाम्रो अनुरोध हो। त्यसैको निम्ति आएका हामी।
हस्, धन्यवाद। नमस्कार, अलिकति हजुरको परिचय भनिदिनुहोस्।
नमस्कार, जय नेपाल। म कृष्ण बास्कोटा, हजुर तेह्रथुम जिल्ला हो मेरो घर।
ओके, जेनजी तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले 36 वर्ष।
36 वर्षको जेनजी त कहाँ हुन्छ हौ, 28 वर्षभन्दा मुनि हुन्छ जेनजी त।
युवा जेनजी नै भन्नु पर्यो नि।
होइन नि, कहाँ त्यस्तो हुन्छ? उमेरले पनि यहाँ उमेरले भनिरहेछन्।
विचार, भावना र कामले पनि जेनजीकै काम गरिँदैछ नि।
ओके, तपाईँहरू यहाँ आइराख्नु भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित छौँ। यो विशेष महाधिवेशन चाहिँ सफल पार्नको निमित्त हामी उत्साहका साथ यस कार्यक्रम स्थलमा आएका छौँ।
आउनु त भएको छ। नेपाली काङ्ग्रेसले के भन्छ भन्दाखेरि गगन विश्वलाई ले भन्छ भनिरहेका छन्। तपाईँहरू गगन विश्वबाट पनि आशावादी त हुनुहुन्छ होला, पुरानाबाट पनि निराशा निराशा थियो, नयाँबाट तपाईँले आशा बोक्नु भएको छ। यदि उहाँले पनि आशामा धोका दिनुभयो भने के गर्नुहुन्छ तपाईँहरूले अब?
पक्कै हामीलाई विश्वास के छ भने गगन विश्वबाट पक्कै धोका हुँदैन र उहाँहरूले चाहिँ अहिलेको समय अनुसारको र युग अनुसारको र युगले मागेको नेता चाहिँ गगन विश्वको नेतृत्वले पक्कै यो देश हाँक्नको निमित्त र यो देशलाई समुन्नत र विकास गर्नको निमित्त चाहिँ उहाँहरूको टिम सक्षम छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र त्यही विश्वासको साथ यो कार्यक्रमलाई सफल पार्नको निमित्त हामी तेह्रथुमदेखि यहाँसम्म आएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो सन्तोष सुब्बा, तेह्रथुम महासमिति सदस्य।
ओके, गगन र विश्व प्रकाशलाई ल्याउनका निम्ति तपाईँहरू आउनु भएको।
त्यसो भन्दा पनि हामीले पार्टीभित्र आमूल परिवर्तन चाहेका छौँ, होइन? भदौ 23 र 24 गते पछाडिको परिस्थिति मूल रूपमा राजनीतिक राष्ट्रिय राजनीति नै फरक भएर गएको कारणले गर्दाखेरि आमूल नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने कुरा हो। गगन विश्व गौडो, गगन विश्व जस्ता अझ अब्बल नेतृत्वकर्ताहरू आउनुहुन्छ भन्ने कुरा हो। यो अधिवेशनले त्यो निर्णय गर्छ।
हस्, धन्यवाद।
विधानले सर्वोच्च अङ्ग मानेको संस्थाले गरेको निर्णयलाई अवैधानिक भन्ने छुट त्यो मान्छेहरूलाई छैन भन्ने मान्छे अवैधानिक हुन्छ भन्ने कुरो बुझिरहनु पर्यो। मैले यो कुरो किन भन्दैछु, सुनिरहनु भएको छ, बारम्बार विवादका कुराहरू सुनिरहनु भएको छ। अहिले दुःख लाग्छ, मान्छे आउने कुरो सहज सहजतापूर्वक स्वीकार गर्ने होइन, सत्ता र शक्तिको प्रभाव प्रयोग गरेर देशभरिको महाधिवेशन प्रतिनिधिको विवेकलाई बन्दी बनाउने हिसाबले अधिकारको दुरुपयोग पनि गरिएको छ अहिले। त्यसका बावजुद पनि जुन ठुलो सङ्ख्यामा साथीहरू आउनुभएको छ, त्यो पार्टीको नवनिर्माण हो।
पुनर्जीवन हो, पार्टी बाँच्ने आधार यही हो। यही आधारशिलाबाट हामी नयाँ नेपाल, नयाँ काङ्ग्रेसको शुभारम्भ हामी गर्न चाहन्छौँ। जुन कुरो यहाँहरूको बिचमा राख्दै म लामो कुरो नगरौँ, अलिकति अस्वस्थताको पनि छ। यति भनेर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
पार्टीका युवा नेता र विशेष महाधिवेशनका अभियन्ता, यस कार्यक्रमका सञ्चालक मनोजमणि आचार्यज्यू, आजको यस ऐतिहासिक क्षण, नेपाली राजनीतिको दुर्लभ क्षण, नेपाली कङ्ग्रेसको इतिहासमा विरलै उपस्थित हुने महत्त्वपूर्ण क्षण, जसलाई औपचारिकता दिन सभापतिको आसन ग्रहण गरिरहनुभएका नेपाली कङ्ग्रेस काठमाडौँ जिल्ला कार्य समितिका सभापति तथा यस विशेष महाधिवेशन हस्ताक्षर अभियानका अभियन्ता आदरणीय नेता सबुज कृष्ण बानियाज्यू।
र यस सांस्कृतिक झाँकीका हाम्रा कलाकारहरू हुनुहुन्छ नितेश कुमारजी, कनाई भगतजी, इन्द्रदेवजी, महेन्द्र भगतजी, हबिब मिया, यी सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिँदै मध्य प्रदेशको यो नटुवा सांस्कृतिक झाँकी टोलीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कञ्चन झाजी लगायत उहाँहरूका टोलीलाई धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। र अब अर्को एउटा झाँकीको लागि अर्को एउटा तयारी टोली हुनुहुन्छ, कलाकार टोली, र एकछिन उहाँ तयारी गर्दै हुनुहुन्छ। एकछिनपछि अर्को एउटा हामी फेरि विशेष सांस्कृतिक झाँकी यहाँहरूलाई देखाउनेछौँ। धन्यवाद, thank you.
का साथ, सहमतिका साथ यो दोस्रो महाधिवेशनले एकताको सन्देश दिन सकोस्, दिनुपर्छ भन्ने हाम्रो मान्यता।
फेरि महाधिवेशनपछि केही सफलता मिल्छ, यी चिज सुधारेर आउँछ भन्ने
सुधार त स्वाभाविक रूपले आउँछ, किनभने होइन, चुनावमा त फागुन 21 गते सरकारले चुनाव घोषणा गरेको छ, निर्वाचन आयोगले निर्वाचनको लागि तयारी गरिरहेको छ।
चुनावमा जाने कुराहरूमा के छ अहिले?
त्यो निर्वाचनमा जाने कुरोमा त नेपाली कङ्ग्रेसले भनि नै सक्यो, हामी निर्वाचनमा जान्छौँ, जाने हो भनेर समानुपातिकको बन्द सूची पेश भइसकेको छ। त्यसकारण फागुन 21 गते हुने निर्वाचनमा काङ्ग्रेसले भाग लिने कुरोमा दुविधा भएन। तर त्यो निर्वाचनमा जाँदा नयाँ ऊर्जाका साथ, नयाँ नेतृत्वका साथ, नयाँ साथ आफ्नो आफ्नो मेनिफेस्टो लिएर काङ्ग्रेस एक्लै निर्वाचनमा जाने काङ्ग्रेस निर्वाचनमा कसैसँग गठबन्धन नगरिकन नेपाली कङ्ग्रेस एक्लै जनताको बिचमा जाँदैछ है, जान्छ है भन्ने सन्देशका साथ यो दोस्रो विशेष महाधिवेशन
त्यसै गरी नेपाली कांग्रेस केन्द्रीय सदस्य तथा निवर्तमान सांसद महेन्द्र कुमार राईज्यूलाई डायसमा निमन्त्रणा गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेसका वैचारिक नेता हाम्रो अभिभावक महेश
नेतृत्व चेन्ज भयो भने तपाईँले चुनावमा जानु
होइन। अब नेतृत्व त परिवर्तन हुनै पर्यो नि।
आचार्यज्यू यो महाधिवेशन स्थल प्रवेश गर्नुभएको छ।
अब यो साथीहरू देशभरिबाट बोल्यो उनीहरूले नेतृत्व
उहाँलाई जोरदार तालीले स्वागत गर्दै मञ्चमा निमन्त्रणा गर्दछु।
परिवर्तनको लागि उपस्थित भएको साथीहरू हुन् यिनीहरू। त्यस कारण
महेश आचार्य 2046को परिवर्तनपछि 2048 सालमा गिरिजा प्रसाद कोइरालाको मन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री।
डराएन, नयाँ नेतृत्वका साथ जाने कुरोमा डरा होइन। हामीले नयाँ काङ्ग्रेसले नयाँ अधिवेशन गरौँ, त्यो अधिवेशन नियमित अधिवेशन होस्, त्यो अधिवेशनले नयाँ नेतृत्व चयन होस्, त्यो नयाँ नेतृत्वका साथ कसैसँग पनि गठबन्धन गर्न नपर्ने गरी, गठबन्धन नगर्ने गरी हामी अघि बढौँ भन्ने हो।
महेश आचार्यको त्यो बेलाको टेलिभिजनको जब बजेट आउँथ्यो, बजारीकरण उदारीकरणको नाममा नेपालमा जुन आज भएको छ, त्यही महेश आचार्य जसले आज यहाँ हामीलाई आशीर्वचन दिन आउनुभएको छ, थापा हाल्नुभयो।
नेपाली कङ्ग्रेसको महासमितिको बैठकले अस्ति मात्रै कुनै दलसँग गठबन्धन नगर्ने, काङ्ग्रेस एक्लै निर्वाचनमा जाने भनेर निर्णय गर्यो।
सँगसँगै नेपाली काङ्ग्रेसका महामन्त्री श्रद्धेय नेता गगन कुमार थापा मञ्चमा आउनु भएको छ।
तर आज हामी राष्ट्रिय सभामा पनि गठबन्धन गऱ्यौँ, त्यो निर्वाचनमा गठबन्धन गर्दैछौँ भनिरहन्छ।
आशाको गगन 64 सालको परिवर्तनमा ढुङ्गा हानेर राजाका विरुद्ध आफ्ना अभिभावकहरूलाई आफ्नो गणतन्त्र।
त्यसमा कसैसँग पनि गठबन्धन नगरिकन।
अहिले देशमा जहाँ पनि छापामा हेऱ्यौँ, अखबारमा हेर्दा कङ्ग्रेस झगडा भएको देखिन्छ बाहिरबाट हेर्दा। तर हामीलाई के लागेको छ भने यो झगडा होइन, यो रूपान्तरणको प्रयास हो। जो अरूले गर्न सकेनन् हामीले गरेर देखाउँदैछौँ। यो खालको म यो कुरो किन भन्दैछु यहाँहरूको बिचमा भने, यो पहिलो पहिलो काङ्ग्रेस पार्टीमा झगडा पनि सल्लाह गरे जस्तो हुन्थ्यो, सुनिरहँ जस्तो लाग्थ्यो नेताहरू बिचको झगडा। अहिले सल्लाह पनि झगडा गरे जस्तो देखिन्छ। अन्तर त्यति हो। म के निवेदन गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलको आयु, सान्दर्भिकता, तपाईँले कुनै पनि रिसर्चको सूत्रहरूबाट हेर्नुभयो भने 43 वर्षभन्दा पार्टीको आयु लामो एभरेजमा हुँदो रहेछ।
ठिक छ, अलिकति व्हाइट गर्दैन,
150-200 वर्ष पार्टी बाँचेको इतिहास पनि छन्। तर तिनको निर्भरता भनेको समय सापेक्ष, जनताको हितसँग जोडिएको छ कि छैन, कार्यकर्ता ऊर्जाशील छ कि छैन, भरोसा छ कि छैन, समय सापेक्ष नीति छ कि छैन, त्यसका केही आधारभूत चरित्रहरू हुन्छन्।
ठिक छ मान्छे।
तर दुर्भाग्य हाम्रो पार्टी, अहिले म यहाँ आपसँग के निवेदन गर्दैछु भने, यो अधिवेशन, विशेष अधिवेशन काङ्ग्रेससँग मात्र जोडिएको छैन, देशको राजनीतिसँग जोडिएको छ, जेएनयु आन्दोलनसँग जोडिएको छ, देशको नवनिर्माण र परिवर्तनसँग जोडिएको छ। हामीले भन्दैछौँ सत्तासँग सिद्धान्त बेच्ने राजनीतिले भ्रष्टाचार र भ्रष्टीकरणको सुरुवात भयो। हामीले देख्यौँ सत्ता कसरी चलेको छ, त्यति मात्र होइन, चुनावमा गठबन्धन गर्ने जुन किसिमको पूर्व अनुमानका साथ पार्टीको राजनीतिभित्र अभ्यास हुँदैछ, त्यसले हाम्रो सिद्धान्तलाई कहाँ पुर्याउँछ, हाम्रो आदर्शलाई कहाँ पुर्याउँछ? एउटा चुनाव जित्नु हार्नु राजनीतिक दलको लागि ठुलो विषय होइन, तर सिद्धान्त हार्नु भनेको पार्टीको जीवन समाप्त हुने कारण हुन सक्दछ। हामी यसर्थ भनेको, यसर्थ हामी भन्दैछौँ 2074 सालमा हामी एक्लै चुनाव लडिरहँदा, नेकपा एमाले र माओवादीसँगै चुनाव लड्दा 22-23 सिट जित्यौँ, तर हामीले कुल लोकप्रिय मत लगभग 31.5 लाख ल्यायौँ। तर 79 सालमा हामी चुनाव लडिरहँदा गठबन्धन गऱ्यौँ, चुनाव त जित्यौँ 89 सिट, तर जनताको लोकप्रिय मत घटाएर 27,40,50-50 हजार झार्यौँ। यही यो कुरो पार्टीको आयु सिटसँग होइन, संसदीय गणितसँग होइन, सत्तात्मक सत्ताको साझेदारीसँग होइन, जनताको मनसँग जोडिन्छ भन्ने कुरा हामीले फेरि पनि प्रमाणित गर्नुपर्ने छ। अहिले यो यहाँहरूको बिचमा हामी निवेदन गरौँ। अब म लामो कुरा गर्न चाहन्न। हामीले पार्टी सभापतिज्यूलाई बारम्बार आग्रह गऱ्यौँ, विशेष महाधिवेशन पार्टीको विधानमा उल्लेखित व्यवस्था हो, त्यो व्यवस्थाले पार्टी फुट्छ भने त्यसलाई खारेज गर्नुहोस्, अन्यथा पार्टीको विधानलाई उल्लङ्घन गर्ने अधिकार पार्टीको सभापति केन्द्रीय समितिलाई छैन भनेर हामीले बारम्बार उहाँलाई भन्यौँ। आज जम्मा हुँदैछन् साथीहरू, भोलि जम्मा हुँदैछन् हलभित्र। यो पार्टीको सर्वोच्च संस्थाका सुप्रिम बडी सर्वोच्च संस्थाका साथीहरू हलभित्र जम्मा हुँदैछन्। व्यक्तिको विचार हुन सक्दछ, तर हलभित्र जम्मा भइसकेपछि लिइने निर्णय भनेको पार्टीको सर्वोपरि निर्णय हुन्छ, जुन निर्णय वडाको सभाध्यक्ष मान्नुपर्ने बाध्यता छ। त्यसैले म यहाँ भन्न चाहन्छु, हामीले।
मैले पहिले पनि नाम लिइसकेको छु। नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य पूर्व मन्त्री सुरेन्द्र कुमार चौधरी, नेपाल ट्रेड युनियन कङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष देवेन्द्र कार्कीज्यूलाई आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
माथिबाट हान न, माथिबाट स्टेज गएर हान न। हेलो,
हाम्रो यो दोस्रो विशेष महाधिवेशनको समुद्घाटन कार्यक्रम चलिरहेको छ। निरन्तर ताली बजाउनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। हातमा झन्डा लिनुभएका साथीहरूले झन्डा फरफराइदिनको निमित्त आग्रह गर्दछु। झन्डा अझ माथि उचालेर फरफराउनको निमित्त हामी आग्रह गर्दछौँ। हामी प्रतिबद्धता जाहेर गर्छौँ। हामी ठुलो मान्छे होइन, असल मान्छे बन्नको निमित्त निरन्तर सङ्घर्ष गरिरहन्छौँ। असल मान्छे बन्ने प्रयासमा हामी सधैँभरि रहिरहन्छौँ। यो तपाईँहरूको बिचमा खाएको हाम्रो शपथ हो। चारैतिर सुनिने गरी जोडले जय नेपाल भन्नको निमित्त म आग्रह गर्न चाहन्छु। जय नेपाल, अझ ठुलो स्वरमा जय नेपाल, अझ ठुलो स्वरमा जय नेपाल।
पूर्व मन्त्री जगत अधिकारीज्यूलाई पनि अतिथिको आसनको लागि यहाँ बेलुन उडाएर कार्यक्रमको प्रारम्भ पनि भइरहेको छ। सबैले ताली बजाएर स्वागत।
पञ्चायत ढाल्यो, देशमा गणतन्त्र ल्यायो, तर साथीहरू इतिहासको ब्याज मात्र खाएर अब भविष्य चल्दैन। समयको बदलिएको छ, पुस्ता बदलिएको छ, जनताका अपेक्षाहरू बदलिएका छन्। त्यसैले अब हाम्रो पार्टी चल्ने शैली पनि बदल्नुपर्छ। अब नयाँ युवाहरूलाई अगाडि सार्न पर्छ। नयाँ युवा र युवतीहरूलाई यो देशको हरेक ठाउँमा ल्याउनु पर्छ र उहाँहरूलाई उठाउनु पर्छ, जिताउनु पर्छ। हामीलाई व्यक्तिगत रूपमा केही नपाएको भन्ने कुनै फरक पर्दैन, तर यहाँ पार्टी मजबुत हुनुपर्छ। यदि नेपाली कांग्रेस कमजोर भयो भने देशको लोकतन्त्र कमजोर हुन्छ। त्यसैले पार्टीको हितको लागि हामी जस्तो सुकै त्याग गर्न पनि तयार हुनुपर्छ। मित्रहरू, मैले धेरै इतिहासका धेरै उथल पुथलहरू देखेको छु, धेरै अनुभवहरू गरेको छु र मित्रहरू, यो दोस्रो विशेष महाधिवेशन पूर्ण सफलताको कामना गर्दै तपाईहरूसँग फेरि भेट हुने प्रण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
विचारको दियो बालेर म मर्न पाऊँ देशको थोरै अँध्यारो फालेर। आजको यो विशेष महाधिवेशन कार्यक्रमका आयोजक साथीहरू, प्रमुख अतिथिज्यू, मञ्चमा विराजमान रहनुभएका मेरा आदरणीय नेतृत्वगणहरू, महामन्त्री द्वय महामन्त्रीज्यूहरू र उपस्थित अहोरात्र नेपाली काङ्ग्रेसको पक्षमा काम गरिरहनु भएको सबै नेतृत्वगणहरू र सुदूर पूर्वदेखि सुदूरपश्चिम, हिमालदेखि तराईसम्मबाट पाल्नुभएका मुलुकैभरिका नेपाली काङ्ग्रेसका नेता साथीहरू जो तल हुनुहुन्छ, हेरिरहनु भएको छ र दुनियाँले तपाईँले के गर्दै हुनुहुन्छ भनेर हेरिरहेको छ। तमाम उपस्थित साथीहरूलाई म एकमुष्ट रूपमा जय नेपाल टक्राउन चाहन्छु। साथीहरू, समयको पाबन्दीको कारणले गर्दाखेरि म सर्टकटमा केही कुरा चाहन्छु। आज स्वर्गमा हुनुभएको हाम्रो नेता बीपी कोइराला लगायत हिजो अस्ति भर्खर जानुभएको सुशील दाईसम्मको आत्माले यदि हेरिरहेको भए मलाई के लाग्छ भने उहाँहरूको मन रोइरहेको होला। किनभने उहाँहरू वर्षौँसम्म जेल बस्नुभयो, के को निम्ति भन्दाखेरि पद्धतिको निम्ति, एउटा चाहिँ डेमोक्रेटिक अथवा लोकतान्त्रिक व्यवस्थाको निम्ति र नेपाली जनताले राम्रोसँग दुई छाक भात खान पाओस् र उपचार पाओस्, चाहेको विषय पढ्न पाओस् र ती कुराहरू जनताका न्यूनतम आवश्यकताहरूलाई परिपूर्ति गर्न सकियोस् भन्नका निम्ति हाम्रा अग्रजहरू लड्नुभयो, जेल बस्नुभयो र एसाइलममा बसेर वर्षौँसम्म पञ्चायतका विरुद्धमा, राणाहरूका विरुद्धमा लड्नुभयो। तर आज दुःखका साथ भन्नुपर्छ, त्यसरी हाम्रा अग्रजहरूले इस्टाब्लिस गरिदिएको लोकतन्त्र, त्यो प्रजातन्त्रभित्रको हाम्रो पार्टीले न्यूनतम लोकतान्त्रिक मान्यतालाई समेत लत्याएर 54% मुलुकभरिका साथीहरूले सिग्नेचर गरेर केन्द्रीय कमिटीमा, केन्द्रीय कार्यालयमा बुझाएको जुन सिग्नेचर र जुन माग थियो त्यसलाई सामान्य एउटा हलमा छलफल गराउने सम्म आँट गर्न सकेन। हेर्नुहोस् त, यो विडम्बना हो कि होइन? अब हामी एउटा आग्रह गर्न चाहन्छौँ साथीहरू, तपाईँहरूको क्यामेरा यता मात्रै होइन, एकपल्ट यता पछाडि फर्काइदिनुहोस् त। अनि हामी माननीय हाम्रो सम्माननीय सभापति शेरबहादुर दाई लगायत केन्द्रीय समितिमा जसले यी साथीहरूको मागको अवमूल्यन गर्नुभयो, उहाँहरूलाई हामी यहाँबाट सोध्न चाहन्छौँ। टेलिभिजन खोलिरहनु भएको होला हेर्नुहोस्, फेसबुकमा लाइभ हेर्दै गर्नुभएको होला हेर्नुहोस्, यी मासुम अनुहारहरूले के भन्छन्? यो पूर्वदेखि पश्चिमसम्म दार्जिलिङबाट आएको एउटा सामान्य क्रियाशीलदेखि लिएर केन्द्रीय नेताहरूसम्म, महामन्त्रीहरूसम्मको यो मासुम अनुहारले तपाईँहरूलाई गिज्याइरहेको छ कि छैन? हामी यो प्रश्न सोध्न चाहन्छौँ र हामी आग्रह गर्न चाहन्छौँ। हामी बुद्धका सन्तान, हामी मारधाडमा विश्वास गर्दैनौँ, हामी झगडामा विश्वास गर्दैनौँ। हाम्रो क्यारेक्टर, हाम्रो जेनेटिकल मेटेरियल, हाम्रो फ्याक्टर र हाम्रो सिद्धान्त र हाम्रो नीति, हाम्रो विचार मध्यमार्गी बाटो हो, एक्सट्रिमिस्ट बाटो होइन। हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ, शेरबहादुर दाई, तपाईँ एउटा इतिहास बोकेको, एउटा ठुलो इतिहास बोकेको हाम्रो नेता हो। तपाईँ गाउँबाट आउनुभएको नेता हो, 80 कटिसक्नुभयो, मेरो पिताजीको उमेर तुल्य हुनुहुन्छ, मेरो पिता समान हुनुहुन्छ। तपाईँलाई अब उमेरका कारणले माथिबाट बोलाइरहेका बेलामा आफ्ना कार्यकर्ताहरू हिजो जसले तपाईँलाई भोट हाल्यो, हिजो जसले तपाईँलाई सभापति बनायो, हिजो जसले देशभरिबाट मत कलेक्सन गरेर ल्याएर पटक पटक तपाईँहरूलाई सत्तामा पुर्यायो, तपाईँ अब यो कोनिके रोइलो भन्छ नि, मलाई नआएर भने होइन, त्यो भाषा नभने, कोनिके रोइलो भने जस्तै त्यो रोइलो छोडेर सरक्क भोलि बिहान हल उद्घाटन गर्ने बेलामा यो हलमा आउनुहोस्। हामी तपाईँलाई 5वटा, 6वटा, 7वटा हामी विकल्प दिन सक्छौँ। साथीहरूलाई मेरो आग्रह छ, पहिलो विकल्प तपाईँ फेरि चुनाव उठ्नुहुन्छ, आउनुहोस्। तपाईँले हार्नुहोला या गगनजीले हार्नुहोला या मैले हार्नुला या विश्वजीले हार्नुहोला, तर लोकतन्त्रले जित्छ, प्रजातन्त्रले जित्छ। र तपाईँ हारिरहँदा पनि, तपाईँ हारिरहँदाखेरि पनि अथवा म हारिरहँदाखेरि पनि हामी हार्ने साथीहरूलाई एउटा रथ हायर गरेर फुलमाला सहित घरसम्म पञ्चेबाजा बजाएर पुर्याउँछौँ। यो हाम्रो कमिटमेन्ट हो। अब तपाईँलाई त्यो मन पर्दैन भने अथवा तपाईँलाई त्यो साहस छैन भने अब हामी मल्टिपल विकल्पहरू दिन सक्छौँ, मल्टिपल विकल्पहरू दिन सक्छौँ। विश्वप्रकाशजीले परबाट आँखा पड्किनु भयो, मैले छुट्याउने कुरो बुझेँ। ती 4-5 विकल्पमध्ये पार्टी नफुटाइकन प्रिय नेताहरू, यो पार्टी बनाउन बहुत गाह्रो छ, तपाईँहरू पार्टी पुर्याउने मान्छेहरू यहाँ हुनुहुन्छ, हामी तपाईँका सिपाहीहरू यहाँ छौँ। पार्टी नफुटाइकन पार्टीलाई एक दिक्क राखेर तपाईँहरूले हामीले ल्याएका सबै विकल्पमा हामी होस्टेमा हैँसे गर्नेछौँ भन्दै विश्वजीको आग्रहलाई मैले आँखाको आँखाको इसाराबाट बुझेँ। जय नेपाल, धन्यवाद।
बाँकेबाट नारायण गौडेल, रोल्पाबाट किशोर आचार्य, अर्घाखाँचीबाट केशव श्रेष्ठ, नवलपरासी पश्चिमबाट अर्जुन पोखरेल, कपिलवस्तुबाट अब्दुल कलाम, बर्दियाबाट पुष्पलाल श्रेष्ठ, पाल्पाबाट वीरबहादुर राणा, हिमाल दत्त श्रेष्ठको टोली र पूर्वी रुकुमबाट केसारमान रोका, रूपन्देहीबाट भरत शाह अब्दुल रजाक, दाङबाट जगत खड्का सहितको टिम यस विशेष महाधिवेशन स्थल प्रवेश गरेको छ। त्यसै गरी ललितपुरको टोली, ललितपुरको ओमकार प्रसाद श्रेष्ठ र जितेन्द्र श्रेष्ठको नेतृत्वमा झाँकी सहित लाखे नाच सहित र्यालीभित्र प्रवेश गरिराखेको छ। उहाँलाई तालीले गडगड गडगड तालीले स्वागत गरौँ।
सचिव, उपसभापति र सचिवको नेतृत्वमा भन्ने भन न, नाम कसको भन्ने को त्यही भन्नु नि।
नाम भनिदिनु न दाजु। त्यस्तै गरी नेपाली कांग्रेस अछाम हामी अगाडि रहनुभएका सबै साथीहरू बस्दिनु होला, हामी विनम्र अनुरोध गर्दछौँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यहाँ अगाडिपट्टिको बाटनेर उभिएका साथीहरू कृपया तपाईँ बस्दिनु होला। त्यसै गरी गोर्खा जिल्लाको र्याली पनि यहाँ विशेष महाधिवेशन स्थल प्रवेश गरेको छ। गोर्खा जिल्ला सभापति नन्दु नेउपानेज्यूको नेतृत्वमा गोर्खा जिल्लाको र्याली विशेष यहाँ विशेष महाधिवेशन स्थल प्रवेश गरेको छ। उहाँहरूलाई गडगडाट तालीले स्वागत गरौँ। त्यसै गरी पूर्वी पहाड मखुन्डाको दिनेश राईज्यूको नेतृत्वमा र्याली प्रवेश गरेको छ। उहाँलाई पनि यस विशेष महाधिवेशन स्थलमा हार्दिक स्वागत गर्दछु। त्यसै गरी र्याली विशेष महाधिवेशन स्थल प्रवेश गर्ने क्रम अगाडि बढिराखेको छ। नेपाल मुस्लिम सङ्घको टोली प्रवेश गरेको छ। अताबुल मन्सुरी अफायतको अध्यक्षतामा महासचिव प्रवेश आलम अन्सारीको नेतृत्वमा उहाँहरूलाई यस महाधिवेशन स्थलमा हार्दिक स्वागत गर्दछु।
हुन हार्दिक अनुरोध गर्दछु। उहाँ 90 वर्षको हुनुहुन्छ। महाधिवेशन स्थलमा प्रवेश गर्नुभएको छ। उहाँलाई हामीले आशीर्वाद ग्रहण गरिराख्नु। महाधिवेशन स्थल प्रवेश गर्नुभएको छ। उहाँलाई यस महाधिवेशन स्थलबाट हार्दिक स्वागत गर्दछु। नेपाली काङ्ग्रेस जुलुस, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन जोशीज्यूको नेतृत्वमा महाधिवेशन स्थल प्रवेश गरेको छ। उहाँहरूको टोलीलाई यस कार्यक्रममा, यस महाधिवेशन स्थलमा हार्दिक स्वागत गर्दछु।
कर्णालीले के भन्छ? कर्णालीले के भन्छ?
काठमाडौँ क्षेत्र नम्बर 7 र्याली यस महाधिवेशन स्थल प्रवेश गरेको छ।
कर्णालीले के भन्छ? विशेष महाधिवेशन के भन्छ? विशेष महाधिवेशन के भन्छ?
काठमाडौँ क्षेत्र नम्बर 7 भट्टज्यूको नेतृत्वमा यो र्याली प्रवेश गरेको छ।
जेनजी मोमेन्ट के भन्छ?
उहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
जेनजी मोमेन्ट के भन्छ? कर्णालीले के भन्छ? कर्णालीले के भन्छ? कर्णालीले के भन्छ? कर्णालीले के भन्छ? जेनजी मोमेन्ट के भन्छ? जेनजी मोमेन्ट के भन्छ? जेनजी मोमेन्ट के भन्छ? विशेष महाधिवेशन के भन्छ? विशेष महाधिवेशन के भन्छ? नेपाली कांग्रेस के भन्छ? नेपाली कांग्रेस के भन्छ? नेपाली कांग्रेस के भन्छ? कर्णालीले के भन्छ? कर्णालीले के भन्छ? कर्णालीले के भन्छ? जेनजी मोमेन्ट के भन्छ? जेनजी मोमेन्ट के भन्छ? जेनजी मोमेन्ट के भन्छ? जेनजी मोमेन्ट के भन्छ? विशेष महाधिवेशन के भन्छ? विशेष महाधिवेशन के भन्छ? नेपाली कांग्रेस के भन्छ? नेपाली कांग्रेस के भन्छ? जेनजी मोमेन्ट के भन्छ? जेनजी मोमेन्ट के भन्छ? जेनजी मोमेन्ट के भन्छ?